सम्माननीय सभामुख महोदय, आज म निशुल्क रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिरहेको तर सरकारको उपेक्षामा परेको एउटा अस्पतालका विषयमा सदनको ध्यान आकृष्ट गर्न चाहन्छु। अछाममा बयलपाटा अस्पताल छ सभामुख महोदय, जसको व्यवस्थापन गैर सरकारी संस्था न्याय हेल्थ नेपालले गरिरहेको छ। 15 वर्षदेखि सञ्चालित सो अस्पतालबाट अछामका साथै डोटी, बाजुरा, मुगु, कालीकोट, दैलेख, हुम्ला लगायत विकट जिल्लाका झन्डै 1 लाख नागरिकले वार्षिक रूपमा निशुल्क स्वास्थ्य सेवा लिइरहेका छन्। विदेशी दात्री निकायले आर्थिक सहायता कटौती गरेपछि अहिले अस्पताल सञ्चालनका लागि चुनौती थपिएको छ। यसअघि अघिल्लो प्रदेश सरकारले 9 करोडको दायित्व लिने र बाँकी न्याय हेल्थ नेपालले व्यवस्थापन गर्ने सम्झौता भए पनि सो विषय बजेटमा समेटिएको छैन। एउटा नमुना अस्पतालका लागि योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन्छ सभामुख महोदय? अस्पताल सञ्चालनका लागि वार्षिक 22 करोड बजेट आवश्यक पर्ने देखिएकोले सङ्घीय सरकार र सुदूरपश्चिम प्रदेश सरकारले त्यसको सुनिश्चितता गर्न म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सभामुख महोदय, आज अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस मानिस पहिले कलङ्क र भेदभाव रोकौँ, रोकथामलाई बलियो बनाऊ भन्ने नाराका साथ मनाइरहँदा आत्मसमीक्षा जरुरी छ। सन् 2021मा करिब 1,30,000 लागु औषध प्रयोगकर्ता रहेको तथ्याङ्क छ। 2007को भन्दा यो 2 गुणा बढी हो। डब्लुएचओले लागु औषध दुर्व्यसनलाई रोगको रूपमा लिएको छ। Drug abuse is a disease, not a crime. तर हाम्रो परिवेशमा मुख्य समस्या भनेकै यसलाई सामाजिक समस्या भन्दा पनि अपराधको रूपमा मान्नु हो। आजसम्म पनि सुधार गृहहरू गृह मन्त्रालय अन्तर्गत छन्। अपराधी सरह मात्र व्यवहार गर्ने हो भने यो समस्या बढिरहन्छ। लागु औषध कारोबारी र प्रयोगकर्तालाई एउटै दृष्टिले हेर्न मिल्दैन। अधिकांश प्रयोगकर्ताहरू टिन एज 16 वर्ष मुनिका। पहिलो मुख्य समस्या साथीको सङ्गतले र विभिन्न रोगहरू जस्तै विशेष त यौन रोग, एचआइभी, हेपाटाइटिसबाट ग्रस्त हुने देखिन्छ। मूलभूत यसको कारण मनोसामाजिक पाटोको समाधान जरुरी छ। त्यसैले सुधार गृहहरूलाई स्वास्थ्य मन्त्रालय अन्तर्गत ल्याउन जरुरी छ र बजेटमा पनि सुधार गृहहरूको लागि प्रोत्साहन आवश्यक छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मेची प्रादेशिक अस्पतालको नयाँ भवन लापरवाहीपूर्ण तरिकाले बनाइएको छ भनेर चर्को आवाज उठाइरहँदा पनि बेवास्ता गरियो र केही दिन अगाडि मात्र प्रदेशलाई समेत थाहा नदिकन अस्पताल प्रशासनलाई नयाँ भवन हस्तान्तरण गरियो। गुपचुप रूपमा हस्तान्तरण गरिएको नयाँ भवन नै जीर्ण अवस्थामा रहेपछि स्थानीयहरूले दबाब दिएपछि अस्पतालले बाध्य भएर हस्तान्तरण गरिसकेको 4 दिनपछि हस्तान्तरण पुनः फिर्ता गर्यो। सभामुख महोदय, यो त एउटा उदाहरण मात्र हो। देशभरि यस्ता सयौंको सङ्ख्यामा सरकारी भवनहरू बनिराखेका छन्। कति त सरकारलाई अत्तो पत्तो समेत हुँदैन कस्तो भवन बनिराखेको छ भनेर। जस्तै गोदावरीको अन्तर्राष्ट्रिय भवनको छाना चुइएको, बुटवलको प्रदर्शनी केन्द्र कसले सञ्चालन गर्ने टुङ्गो नलागेको जस्ता यस्ता कुराहरू देशभरि रहेका छन्। सभामुख महोदय, सरकारी भवन बनिसकेपछि सम्बन्धित निकायलाई हस्तान्तरण गर्नु अगाडि भवन कस्तो बनेको छ भनेर स्थानीय सहितको संलग्नतामा अनुगमन गरेर मात्र हस्तान्तरण गरिनुपर्छ र यसरी लापरवाही तरिकाले सरकारी भवन बनाउने कम्पनीहरूलाई कालो सूचीमा राख्ने मात्र होइन, खारेज गर्नका लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु।
सभामुख महोदय, केही दिन अगाडि यही सदनमा एकजना माननीय ज्यूले पशुपतिनाथको मन्दिरमा राखिएको जलहरी सम्बन्धमा कुरा उठाउँदा त्यसलाई रेकर्डबाट हटाइयो। मेरो विचारमा यसबाट संसदले त्यस विषयलाई ढाकछोप गर्न खोजेको सन्देश गएको छ। सभामुख महोदय, पहिलो त भ्रष्टाचार कहीँ पनि हुनु हुँदैन, त्यसमाथि धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु हाम्रो शिर निहुरिएको छ। यसले केही प्रश्नहरू उठाएका छन्। यस्ता विषयमा तत्कालीन सरकारले गरे जस्तै गरी अब निर्णय गर्न पाइने कि नपाइने, पहिलो कुरा। दोस्रो कुरा, उजुर परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टीका टिप्पणीको विषय बनेका छन्। सम्माननीय सभामुख मार्फत म सदनलाई अनुरोध गर्न चाहन्छु, यो गम्भीर विषय छानबिनका निम्ति सदनले एउटा समिति बनाओस्, यसको पूर्ण र निष्पक्ष छानबिन हुने स्थिति निर्माण होस्। धन्यवाद।
सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यतिखेर सच्चा देशभक्त नेपालीहरू, राजनीतिक पार्टीका नेता, कार्यकर्ता, कर्मचारी, उद्योगी, व्यापारी सबै थप सचेत र संवेदनशील हुनु जरुरी छ। विदेशी गुप्तचर संस्थाका एक अधिकारीले सन् 1995मा लेखेको पुस्तकमा गुप्तचर संस्थाको सहयोगमा नेपालको प्रधानमन्त्री भएको एउटा पार्टीले देशभरि नै आफ्नो प्रभाव बलियो पारिसकेको उल्लेख गरेका थिए। तत्कालीन राजासँगको भेटघाटमा पनि खाममा राखेर सहयोग गरिएको सो पुस्तकमा उल्लेख छ। नेपालमा एक वरिष्ठ पत्रकारले पनि आफ्नो पुस्तकमा प्रधानमन्त्री भएको उही पार्टीले विदेशी राष्ट्रपतिसँग करोडौँ रुपियाँ मागेर महाधिवेशन गरेको उल्लेख गरे। नेपालको गोप्य विषय विदेशी गुप्तचर संस्थालाई दिने जोसुकै होस्, एक दिन पोल खुल्नेतर्फ हामी सबै सचेत हुनुपर्छ। एउटा देशलाई ध्वस्त पार्न बम बारुद हान्नु नपर्ने भनेको यही हो कि। धन्यवाद।
सम्माननीय सभामुखज्यू, असार 2 गते गएको बाढी पहिरोको कारण पाँचथर जिल्लामा ठुलो धनजनको क्षति भएको छ। म सम्माननीय सभामुखज्यू मार्फत सरकारको केही कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। मृतक परिवारलाई तत्काल क्षतिपूर्ति रकम घोषणा गरेर उपलब्ध गराइयोस्। पूर्ण क्षति, आंशिक क्षति र बस्नै नहुने गरी जम्मा 113 घर परिवार विस्थापित भएको छ। उनीहरूलाई रकम तोकेर पुनर्स्थापना गरेर घर निर्माणको निम्ति सरकारले तत्काल कदम अगाडि बढाओस्। धेरै पुलहरू ध्वस्त भएका छन्। दोबाने, हेवा खोला, फालेलुङ 3 र 5 जोड्ने, 7 र 5 जोड्ने बाटोहरूमा तत्काल सम्बन्धित मन्त्रालयलाई निरीक्षण गराई के गर्नुपर्ने उपयुक्त कदमहरू अगाडि बढाइयोस् भन्न चाहन्छु। त्यसरी नै फलैचा र माथि मेमेङमा के अरे विद्युत अवरुद्ध छ। नेपाल विद्युत प्राधिकरणलाई तत्काल मुभ गराएर बत्ती जोडेर बाल्ने कामहरूको निम्ति सरकारले ध्यान दियोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म यहाँ आज खुल्ला र जथाभावी मदिरा बिक्री वितरणलाई रोक्ने कुरा उठाउन चाहन्छु। राजस्व उठाई आर्थिक लाभ गर्ने नाममा कलिला बालबालिकाहरूको भविष्यसँग खेलवाड गर्ने छुट यो सदन र सरकारलाई छैन। खुल्ला मदिरा वितरणले सामाजिक, राजनीतिक र स्वास्थ्य समस्या बढाउने मात्र होइन, यो उनीहरूको सामाजिक, आर्थिक र आध्यात्मिक अस्थिरताको कारण पनि बन्न सक्छ। कलिला उमेरमा मादक पदार्थ सेवन गर्दा हुने समस्या थाहा हुँदाहुँदै हामी कहाँ यसको रोकथाम गर्ने प्रयास देखिन्न। मादक पदार्थ खरिद र बिक्री वितरण गर्ने स्थानमा रात्रिकालीन मनोरञ्जन स्थलमा प्रवेश गर्ने परिचय पत्रको जाँच अनिवार्य हुनुपर्छ। सभामुखज्यू, खुल्ला मादक पदार्थ खरिद र सेवन गर्ने कुरामा कडाइ गरियोस् र 18 वर्ष मुनिका नागरिकलाई यो पाउनमा रोक लगाइयोस् भनी यो सदन र सरकारसँग जोरदार माग राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, गौतम बुद्ध नेपालमा जन्मिएकोमा हामी गर्व गर्छौँ। अर्को देशले दाबी गर्दा हामी सडकमा पनि आउँछौँ। नेपालमा तराई पहाड र हिमालमा छरिएका बुद्ध मार्गीहरूको हजारौँ पुरानो कलाकृतिको राज्यको सुरक्षा निकायले जोगाउनु पर्ने हो कि होइन? रातको समयमा केही लुटेराहरू गुम्बाभित्र पस्छन्, त्यहाँको लामाहरूलाई कुटपिट बल जबस्ती गर्छन् र शताब्दी पुरानो खड्क खजाना लुटेर भाग्छन्। त्यहाँका स्थानीय लुटेर भाग्छन्। त्यहाँका स्थानीयले प्रहरीमा उजुरी त दिन्छन्, तर लुटिएको खड्क खजाना फिर्ता आउला भन्ने आशा झिनो मात्रामा छ। यो घटना हो असार 8 गते अप्पलो डोल्पामा पर्ने सो फोक्सुन्डोको गाउँपालिका वडा नम्बर 4 स्थित नामदे देचेन लापराङ गुम्बाको। असार 9 गते राति पनि त्यही सो फोक्सुन्डोकै चाङखा गुम्बाबाट पुरातात्विकको महत्त्वका विभिन्न सम्पदाहरूको चोरी भएको छन्। त्यहाँ लुटेराहरूको।